नमस्कार, आज हामी एउटा यस्तो विषयमा केन्द्रित हुँदैछौँ जुन ज्ञान, समुदाय र भविष्यसँग जोडिएको छ, नेपालको राष्ट्रिय पुस्तकालय दिवस।
हो, नमस्कार। यो दिवस जुन हरेक वर्ष भदौ 15 गते मनाइन्छ, यसले हामीलाई पुस्तकालयहरूको महत्त्वबारे फेरि एकपटक सोच्न उत्प्रेरित गर्छ नि।
हो त। अनि आज हामीसँग यो दिवसको भनौँ न ऐतिहासिक जराबारे, यसका उद्देश्यहरू के के हुन्, नेपालमा कस्ता कस्ता पुस्तकालयहरू छन्, तिनले समाजमा के कस्तो प्रभाव पारिरहेका छन्।
हो, अनि अहिलेको अवस्थामा उनीहरूले सामना गरिरहेका केही यथार्थहरूबारे पनि प्रकाश पार्ने स्रोतहरू छन्।
यो छलफलको हाम्रो लक्ष्य के हो भने यी स्रोतहरूमा अलिकति गहिरिएर यो राष्ट्रिय पुस्तकालय दिवसको सान्दर्भिकतालाई अझ राम्ररी बुझ्ने प्रयास गर्ने हो।
हो, खास गरी यस वर्षको नारा पनि छ नि, हाम्रो पुस्तकालय हाम्रो भविष्य। यसले के अर्थ बोकेको छ अनि नेपालको ज्ञान समाज निर्माणमा पुस्तकालयहरूको भूमिका कस्तो छ, यसमै केन्द्रित रहन्छौँ है त।
बिल्कुल, त्यसमै कुरा गरौँ। त्यसो भए सुरु गरौँ है त। राष्ट्रिय पुस्तकालय दिवस हरेक वर्ष भदौ 15 गते। यो मिति आफैमा विशेष छ भनिन्छ। स्रोतहरूले त यसको पछाडि एउटा लामो इतिहास छ भन्छन्, होइन त?
एकदमै। यो मिति त्यत्तिकै छानिएको होइन, यसको जरा त निकै गहिरो छ। विक्रम संवत 1869 साल भदौ 15 गते शुक्रबारसम्म पुग्छ।
1869, त्यो त निकै पुरानो भयो नि।
हो, त्यो दिन तत्कालीन राजा गिरवाण युद्ध वीर विक्रम शाहले एउटा महत्त्वपूर्ण काम गर्नुभएको थियो। उहाँले किताबखाना मतलब पुस्तकालय स्थापना र त्यसको व्यवस्थापन सम्बन्धी केही नियमहरू भएको एउटा दस्तावेजमा लालमोहर लगाउनु भएको थियो।
किताबखाना, यो शब्द आफैमा चाखलाग्दो छ है। त्यो बेलाको सोच कस्तो थियो होला? के स्रोतहरूले यो किताबखाना कस्तो थियो भनेर अलि खुलाएका छन्? मतलब आज हामीले बुझ्ने जस्तो पब्लिक लाइब्रेरी जस्तै थियो कि?
स्रोतहरूले यसलाई नेपालमा पुस्तकालय स्थापनाको औपचारिक सुरुवात चाहिँ मानेका छन्। तर त्यो किताबखानाको सुरुको स्वरूप सम्भवतः आजको सार्वजनिक पुस्तकालयभन्दा अलि फरक थियो होला।
ए, कस्तो थियो होला त?
सुरुमा सायद राजकीय दस्तावेजहरू, महत्त्वपूर्ण ग्रन्थहरू, पाण्डुलिपिहरू यस्ता कुरा सुरक्षित राख्ने ठाउँ जस्तो, एक किसिमको राष्ट्रिय अभिलेखालय जस्तै पनि हुन सक्छ।
ए, अभिलेखालय जस्तो।
हो, तैपनि ज्ञानलाई व्यवस्थित रूपमा सङ्ग्रह गर्ने राज्यस्तरको पहिलो प्रयास भएकाले यसको ऐतिहासिक महत्त्व चाहिँ असाधारण नै छ।
हो त नि, ज्ञान सङ्ग्रहको औपचारिक सुरुवात अनि यही दिनलाई सम्झेर राष्ट्रिय पुस्तकालय दिवस मनाउन थालिएको हो त।
हो, त्यही ऐतिहासिक दिन भदौ 15लाई आधार मानेर पुस्तकालय दिवस मनाउने निर्णय भएको हो। तर यो दिवस मनाउन थालेको चाहिँ धेरै पछि, विक्रम सम्वत 2065 सालदेखि मात्रै हो।
ए, 2065देखि मात्रै? त्यो त खासै धेरै वर्ष भएछैन।
छैन, तर यसले त्यो पुरानो ऐतिहासिक विरासतलाई अहिलेको समयसँग जोड्ने एउटा राम्रो प्रयास गरेको देखिन्छ।
यो ऐतिहासिक जडान साँच्चै अर्थपूर्ण रहेछ, 1869को त्यो प्रयास अनि आजको दिवस। अब यहीबाट यस वर्षको नारामा जाउँ न त, हाम्रो पुस्तकालय हाम्रो भविष्य। सुन्दा त सरल लाग्छ, तर यसको अर्थ गहिरो होला नि।
पक्कै पनि।
यसले के भन्न खोजिरहेको छ अनि यो दिवस मनाउनुका पछाडि के कस्ता उद्देश्यहरू छन् भनेर स्रोतहरूले के भन्छन्?
यो नाराले पुस्तकालयलाई खालि विगतको चिनोको रूपमा मात्रै नहेरौँ भनेको छ। यसलाई त भविष्य निर्माणको एउटा अनिवार्य आधारको रूपमा प्रस्तुत गरेको छ।
हाम्रो पुस्तकालय अनि हाम्रो भविष्य।
हो, हाम्रो पुस्तकालयले के भन्छ भने यो सबैको साझा सम्पत्ति हो, यसमा अपनत्व छ। अनि हाम्रो भविष्यले के संकेत गर्छ भने बलियो पुस्तकालय प्रणाली भएन भने राम्रो भविष्य सम्भव छैन।
उद्देश्यहरूको कुरा नि?
उद्देश्यहरूको कुरा गर्दा स्रोतहरूले केही प्रमुख पक्षहरूमा जोड दिएका छन्। पहिलो उद्देश्य हो जनचेतना बढाउने।
जनचेतना कस्तो विषयमा?
पुस्तकालय क्षेत्रमा के कस्ता गतिविधिहरू भइरहेका छन्, के कस्ता नयाँ सम्भावनाहरू छन्, अनि अझ महत्त्वपूर्ण पुस्तकालयहरूले के कस्ता चुनौतीहरू भोगिरहेका छन्, तिनलाई कसरी सम्बोधन गर्ने, यस्तो विषयमा आम मानिसदेखि लिएर नीति निर्मातासम्म सबैलाई सचेत गराउने यसको एउटा मुख्य लक्ष्य हो।
चुनौतीहरूको कुरा आयो, के स्रोतहरूले नेपालका पुस्तकालयहरूले भोगिरहेका केही खास चुनौतीहरूबारे भनेका छन्? किनभने उद्देश्यमा चेतना जगाउने भनिए पनि ती चुनौती के हुन् भनेर थाहा पाउनु पर्यो नि।
हो, स्रोतहरूले केही आधारभूत चुनौतीहरूतिर संकेत गरेका छन्।
जस्तो कि पर्याप्त बजेट नहुनु, यो त एकदमै ठूलो समस्या हो।
बजेट अभाव।
हो, बजेट नभएपछि नयाँ किताबहरू किन्न, पूर्वाधार सुधार्न अनि अहिलेको जमानामा चाहिने प्रविधि जडान गर्न गाह्रो हुन्छ नि। त्यस्तै अर्को समस्या भनेको दक्ष जनशक्तिको कमी।
मतलब लाइब्रेरी साइन्स पढेका मान्छेहरू?
हो, पुस्तकालय विज्ञान पढेका र आधुनिक तरिकाले व्यवस्थापन गर्न सक्ने कर्मचारीहरू सबैतिर पुग्न सकेका छैनन्। यो पनि एउटा समस्या हो। अनि अर्कोतिर हेर्नुहोस् न, प्रविधि कति छिटो परिवर्तन भइरहेको छ, पाठकहरूको रुचि पनि बदलिरहेको छ। त्यसअनुसार आफूलाई परिमार्जन गर्दै लैजानुपर्ने दबाव पनि छ पुस्तकालयहरूलाई।
हो त, डिजिटल कुराहरू पनि आयो।
आयो। डिजिटल स्रोतहरूमा पहुँच बढाउनु पर्यो, तर सँगसँगै भौतिक पुस्तकहरूको महत्त्वलाई पनि त बिर्सिनु भएन। यो सन्तुलन मिलाउनु पनि चुनौतीपूर्ण छ। अनि कतिपय ठाउँमा त खै पुस्तकालय जाने चलन नै कमजोर छ। त्यसलाई बलियो बनाउनु पनि आवश्यक छ। यी सबै विषयमा जनचेतना फैलाउनु दिवसको एउटा प्रमुख उद्देश्य हो।
बजेट, जनशक्ति, प्रविधि अनुकूलन र प्रयोग गर्ने संस्कृति, यी त साँच्चै आधारभूत चुनौतीहरू नै रहेछन्। दोस्रो उद्देश्य के हो त दिवसको?
दोस्रो उद्देश्य हो पुस्तकालय प्रयोग गर्ने संस्कृतिलाई प्रोत्साहन गर्ने, मानिसहरूलाई पुस्तकालयसम्म ल्याउने, त्यहाँ भएका स्रोतहरू कसरी प्रयोग गर्ने भनेर सिकाउने अनि पठन पाठनलाई जीवनको एउटा अङ्ग बनाउन प्रेरित गर्ने।
मतलब पुस्तकालय खालि किताब राख्ने गोदाम होइन भन्ने भावना जगाउने।
ठ्याक्कै। यो त ज्ञान आदान प्रदान गर्ने एउटा जीवन्त ठाउँ हो भन्ने भावना जगाउनु यसको ध्येय हो।
अनि तेस्रो उद्देश्य नि?
तेस्रो उद्देश्य अझ बृहत छ, समाजमा ज्ञान र शिक्षाको आधारलाई थप बलियो बनाउने। हेर्नुस्, पुस्तकालयहरू भनेका सूचना र ज्ञानमा सबैको समान पहुँच पुर्याउने माध्यम हुन्।
हो त।
यिनीहरूले औपचारिक शिक्षालाई मात्र होइन, अनौपचारिक र जीवनभर चलिरहने सिकाइलाई पनि सघाउँछन्। बलियो पुस्तकालय प्रणाली भयो भने त्यसले अन्ततः एउटा शिक्षित, सूचित र आलोचनात्मक चेत भएको समाज बनाउन मद्दत गर्छ। हाम्रो पुस्तकालय हाम्रो भविष्य नाराले यी सबै उद्देश्यलाई समेटेर पुस्तकालय र राम्रो भविष्य बीचको सम्बन्धलाई देखाउँछ।
जनचेतना, प्रयोग प्रोत्साहन र ज्ञानको आधारलाई बलियो बनाउने यी उद्देश्यहरूले पुस्तकालयको कति धेरै भूमिका रहेछ भन्ने देखाउँछन्। तपाईले प्रयोग संस्कृतिको कुरा गर्नुभयो, यसले मलाई सोच्न बाध्य बनायो कि मानिसहरूले कस्ता कस्ता ठाउँमा गएर यो संस्कृति अपनाउन सक्छन् त। नेपालमा कति किसिमका पुस्तकालयहरू छन् भनेर स्रोतहरूले केही भनेका छन्?
छन्। स्रोतहरूले नेपालमा मुख्यतया तीन प्रकारका पुस्तकालयहरूको उपस्थितिबारे उल्लेख गरेका छन्। यिनीहरूले फरक फरक समूह र आवश्यकतालाई सम्बोधन गर्छन्। पहिलो प्रकार हो शैक्षिक पुस्तकालय, जसलाई अङ्ग्रेजीमा एकाडेमिक लाइब्रेरिज भनिन्छ।
ए, शैक्षिक पुस्तकालय।
हो, नामले नै भन्छ, यिनीहरू विद्यालय, कलेज, विश्वविद्यालय जस्ता शैक्षिक संस्थाहरूमा केन्द्रित हुन्छन्। यिनको मुख्य काम भनेको त्यहाँका विद्यार्थी, शिक्षक, अनुसन्धानकर्ताहरूको पाठ्यक्रम र अनुसन्धान सम्बन्धी आवश्यकता पूरा गर्नु हो।
जस्तै त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालय।
हो, स्रोतहरूले त्यसलाई प्रमुख उदाहरण मानेका छन्। सङ्ग्रह र आकारको हिसाबले त्यो नेपालकै सबैभन्दा ठूलो पुस्तकालय मानिन्छ। यस्ता पुस्तकालयहरू उच्च शिक्षा र अनुसन्धानका लागि त मेरुदण्ड जस्तै हुन् नि।
शैक्षिक पुस्तकालय जुन मुख्यतया शैक्षिक समुदायप्रति लक्षित भयो, दोस्रो प्रकार के हो त?
दोस्रो प्रकार हो सामुदायिक पुस्तकालय, कम्युनिटी लाइब्रेरिज भन्छन् नि। यिनीहरूको प्रकृति चाहिँ अलि फरक छ। यिनीहरू प्राय स्थानीय समुदायको अग्रसरता, पहल र सहभागितामा स्थापना र सञ्चालन हुन्छन्।
ए, समुदाय आफैले चलाउने।
हो, धेरैजसो। अनि यिनको दायरा पनि फराकिलो हुन्छ। विद्यार्थी मात्र होइन, स्थानीय किसान, गृहिणी, व्यवसायी, बुढापाका, केटाकेटी, मतलब समाजका सबै वर्ग र उमेर समूहका लागि खुला हुन्छन् यिनीहरू।
सामुदायिक पुस्तकालयको भूमिका त झनै व्यापक देखियो नि त। यो त निकै राम्रो कुरा रहेछ।
हो नि, यी पुस्तकालयहरू केवल पुस्तक पढ्ने ठाउँ मात्रै होइनन्। यिनीहरू त स्थानीय समुदायका लागि सूचना केन्द्र, सिकाइ केन्द्र अनि कहिलेकाहीँ त सामाजिक जमघट गर्ने ठाउँ पनि बन्न सक्छन्।
साँच्चै, अरू के के गर्छन् यिनीहरूले?
स्रोतहरूले के देखाएका छन् भने यस्ता पुस्तकालयहरूले साक्षरता अभियान चलाउने, सिपमूलक तालिम दिने अनि स्थानीय संस्कृति जोगाउने काममा समेत भूमिका खेलेका छन्। यिनीहरूले ज्ञानलाई समुदायको घर दैलोसम्म पुर्याउने काम गर्छन्।
कस्तो राम्रो। अनि तेस्रो प्रकार नि?
तेस्रो प्रकार चाहिँ आजको डिजिटल युगको उपज हो, ई पुस्तकालय, ई लाइब्रेरिज।
ए, अनलाइनवाला है?
हो, यिनीहरूले भौतिक रूपमा उपस्थित नभइकन डिजिटल प्रविधिको माध्यमबाट पुस्तक, लेख, जर्नल, अडियो भिडियो सामग्रीहरू अनलाइन उपलब्ध गराउँछन्। यसले गर्दा त भौगोलिक सीमाहरू नै हटे।
हो त, जहाँबाट पनि पहुँच गर्न सकियो।
हो, इन्टरनेट पहुँच हुने जो कोहीले पनि ज्ञानका स्रोतहरूमा सजिलै पहुँच पाउन सक्छन्। नेपालमा पनि विभिन्न संस्था र पहलहरूले यी पुस्तकालय विकास गरिरहेका छन्।
यहाँनिर एउटा चाखलाग्दो कुरा के देखियो भने नि, यी तीनै प्रकारका पुस्तकालयहरू, परम्परागत भौतिक स्वरूपका शैक्षिक र सामुदायिक पुस्तकालयहरू अनि आधुनिक डिजिटल स्वरूपका यी पुस्तकालयहरू सँगसँगै अस्तित्वमा छन् र आफ्नो भूमिका निर्वाह गरिरहेका छन्। यो विविधता आफैमा महत्त्वपूर्ण छ है।
एकदम। यो विविधताले नै त फरक फरक आवश्यकता र पहुँच भएका प्रयोगकर्ताहरूलाई समेट्न मद्दत गर्छ नि। कसैलाई भौतिक पुस्तक पल्टाएर पढ्दा आनन्द आउँछ, शान्त वातावरण चाहिन्छ, उनीहरू शैक्षिक वा सामुदायिक पुस्तकालय जान्छन्। कसैलाई तत्कालै कुनै जानकारी चाहियो वा टाढा बसेर स्रोत खोज्नु पर्यो भने यी पुस्तकालय उपयोगी हुन्छ। दुवैको आफ्नो ठाउँ छ।
त्यसो भए यी सबै विभिन्न प्रकारका पुस्तकालयहरूको समग्र अर्थ के हो त? यिनीहरू समाजका लागि किन यति धेरै महत्त्वपूर्ण छन्? स्रोतहरूले यिनको महत्त्वलाई कसरी चित्रण गरेका छन्?
स्रोतहरूले पुस्तकालयको महत्त्वलाई धेरै कोणबाट हेरेका छन्। पहिलो र सबैभन्दा आधारभूत महत्त्व त ज्ञान, सूचना र शिक्षाको पहुँच सुनिश्चित गर्नु नै हो।
हो त, त्यो त भइहाल्यो।
चाहे त्यो स्कुल तहको सामान्य जानकारी होस् कि विश्वविद्यालय तहको गहिरो अनुसन्धान वा कुनै पेशाकर्मीलाई चाहिने नयाँ ज्ञान होस्, पुस्तकालयहरू यी सबैका लागि प्राथमिक स्रोत केन्द्र हुन्।
ज्ञानको पहुँचभन्दा बाहेक अरू के के महत्त्व छन् त?
पुस्तकालयमा विभिन्न विषय, विचार र संस्कृतिका सामग्रीहरू हुन्छन्। जब मानिसहरूले यी विविध सामग्रीहरू पढ्छन्, उनीहरूको सोच्ने दायरा फराकिलो हुन्छ।
नयाँ कुरा थाहा हुन्छ।
हो, उनीहरूले आफ्नो समाज र संसारलाई अझ राम्ररी बुझ्न थाल्छन्। यसले आलोचनात्मक चिन्तन, मतलब क्रिटिकल थिङ्किङको विकासमा मद्दत गर्छ, जुन कुनै पनि जीवन्त समाजका लागि एकदमै आवश्यक छ। तेस्रो कुरा, पुस्तकालयहरूले जीवन पर्यन्त सिकाइ, मतलब लाइफ लङ लर्निङको संस्कृतिलाई बढावा दिन्छन्। औपचारिक पढाइ सकिएपछि पनि त मान्छेले सिक्न छोड्नु भएन नि।
हो त, सिकाइ त निरन्तर प्रक्रिया हो।
हो, नयाँ कुराहरू सिक्न, आफ्नो ज्ञान अपडेट गर्न पुस्तकालयको प्रयोग गर्न सकिन्छ। यो विद्यार्थी, शोधकर्ता, पेशाकर्मीदेखि लिएर अवकाश पाएका व्यक्तिसम्म सबैका लागि सान्दर्भिक छ। पुस्तकालयले एउटा यस्तो शान्त र उत्प्रेरक वातावरण दिन्छ जहाँ मानिसहरू आफै पढेर ज्ञान आर्जनमा लाग्न सक्छन्।
अनि चौथो कुरा, जुन सामुदायिक पुस्तकालयको सन्दर्भमा अझ बढी लागू हुन्छ जस्तो लाग्यो मलाई, त्यो हो सामाजिक समावेशीकरण र सामुदायिक केन्द्रको भूमिका, होइन त?
एकदम सही। पुस्तकालयहरू सबैका लागि खुला हुने भएकाले यिनीहरूले समाजका विभिन्न वर्ग र समुदायलाई एकै ठाउँमा ल्याउन सक्छन्। सूचनामा पहुँच नभएका वा सीमान्तकृत समूहहरूलाई विशेष सहयोग गर्न सक्छन्। कतिपय अवस्थामा त यिनीहरू स्थानीय छलफल, कार्यक्रम र गतिविधिहरू सञ्चालन गर्ने केन्द्र पनि बन्न सक्छन्। समग्रमा हेर्दा पुस्तकालयहरू भनेका केवल किताबका थुप्रो मात्रै होइनन्। तिनीहरू त समाजको बौद्धिक स्वास्थ्य, सामाजिक एकता र लोकतान्त्रिक प्रक्रियालाई बलियो बनाउने आधारस्तम्भ हुन्। त्यसैले हाम्रो पुस्तकालय हाम्रो भविष्य नाराले बोकेको अर्थ निकै गहिरो छ।
ज्ञानको स्रोत, चेतना वृद्धि, जीवन पर्यन्त सिकाई र सामाजिक केन्द्र, यी भूमिकाहरूले पुस्तकालय कति आवश्यक रहेछ भन्ने स्पष्ट पार्छन्। अब अलिकति व्यावहारिक पक्षतिर लागौँ न। मानिसहरूले यी पुस्तकालयहरूलाई वास्तवमा कसरी प्रयोग गरिरहेका छन् त? उनीहरूले त्यहाँबाट के कस्ता ठोस फाइदाहरू पाइरहेका छन् भनेर स्रोतहरूले केही उदाहरण दिएका छन् कि?
उपयोग र फाइदाका त धेरै पक्षहरू छन् नि। सबैभन्दा प्रत्यक्ष प्रयोग त पक्कै पनि पठन पाठन र सूचना पाउनकै लागि हो।
विद्यार्थीहरू आफ्नो कोर्सको किताब पढ्न, होमवर्क गर्न वा थप ज्ञान लिन पुस्तकालय जान्छन्।
त्यो त सामान्य भयो।
हो, अनि अनुसन्धानकर्ताहरू दुर्लभ पुस्तक, जर्नल, थेसिस वा पुराना ऐतिहासिक दस्तावेजहरू खोज्न पुस्तकालय धाउँछन्। यो त भयो परम्परागत प्रयोग।
यसबाहेक अरू कस्ता फाइदाहरू देखिन्छन् त?
अर्को महत्त्वपूर्ण फाइदा हो अध्ययन गर्ने बानी र संस्कृतिको विकास। सबैको घरमा पढ्ने वातावरण हुँदैन। उनीहरूका लागि पुस्तकालय एउटा शान्त र उपयुक्त ठाउँ हो। नियमित पुस्तकालय जाने बानीले पढ्ने रुचि पनि जगाउँछ।
ओ त वातावरणले फरक पार्छ।
पार्छ नि। अनि सँगै त्यहाँ उपलब्ध विभिन्न लेखक र विचारका पुस्तकहरू पढ्दा कुनै पनि विषयलाई विभिन्न कोणबाट हेर्ने र विश्लेषण गर्ने क्षमता, अर्थात् त्यो अघि भनेको आलोचनात्मक सोचको विकास हुन्छ। स्रोतहरूले के पनि उल्लेख गरेका छन् भने पुस्तकालयले ज्ञानमा पहुँचलाई लोकतान्त्रिक बनाउँछ। हेर्नुहोस्, सबैले महँगा किताबहरू किन्न सक्दैनन्, सबैको घरमा इन्टरनेट र डिजिटल स्रोतहरूमा पहुँच हुँदैन।
हो, यो एकदम महत्त्वपूर्ण कुरा हो।
पुस्तकालयले यो खाडल पुर्न मद्दत गर्छ। एउटा साधारण शुल्कमा वा कतिपयमा त निशुल्क नै यति धेरै ज्ञानको स्रोतमा पहुँच पाउनु आफैमा ठूलो फाइदा हो, खास गरी आर्थिक रूपमा अलि कमजोर वर्गका लागि।
यी पुस्तकालयको प्रयोग र फाइदा चाहिँ कस्तो देखिन्छ नि? त्यो त अलि फरक होला।
यी पुस्तकालयको प्रयोग अलि फरक छ, हो। यसले भौतिक रूपमा उपस्थित हुनुपर्ने बाध्यता हटाउँछ। मानिसहरूले आफ्नो कम्प्युटर वा मोबाइलबाटै हजारौं पुस्तक र लेखहरू पढ्न सक्छन्। यो खास गरी भौगोलिक रूपमा टाढा रहेका वा एकदमै व्यस्त जीवनशैली भएकाहरूका लागि निकै उपयोगी छ।
हो, तुरन्तै जानकारी पाइयो।
ओ, नवीनतम अनुसन्धान र जानकारीहरूमा तत्काल पहुँच पनि दिन्छ। तर यसको फाइदा लिन फेरि डिजिटल साक्षरता र इन्टरनेट पहुँच चाहिँ अनिवार्य हुन्छ, जुन आफैमा अर्को चुनौती हो नेपालको सन्दर्भमा।
हो त नि। पहुँचको कुरा गर्दा त्यो डिजिटल डिभाइडको यथार्थलाई बिर्सन मिल्दैन। तर समग्रमा हेर्दा चाहे भौतिक होस् वा डिजिटल, पुस्तकालयहरूले व्यक्ति र समाजलाई विभिन्न तहमा फाइदा पुर्याइरहेका छन्। ज्ञान दिएर, सिप बढाएर, सोच फराकिलो बनाएर र अवसरहरू सृजना गरेर।
निश्चय पनि। र यी फाइदाहरूलाई अझ विस्तार गर्न र सबैसम्म पुर्याउन नै पुस्तकालय दिवस जस्ता अवसरहरूले घचघच्याउँछन्।
ल, आजको हाम्रो यो गहिलो छलफल लगभग अन्त्यतिर आइपुगेको छ है। हामीले पुस्तकालय दिवसको ऐतिहासिकतादेखि सुरु गर्यौं अनि यस वर्षको नारा, उद्देश्यहरू, पुस्तकालयका प्रकारहरू, तिनको महत्व, चुनौतीहरू अनि फाइदाहरूसम्मका अनेक पक्षलाई छोयौं। अब यो सबै कुराकानीको मुख्य सार वा निचोड चाहिँ के रह्यो त?
मेरो विचारमा आजको छलफलको मुख्य सार के हो भने राष्ट्रिय पुस्तकालय दिवसले हामीलाई पुस्तकालयहरूलाई हेर्ने दृष्टिकोण फराकिलो बनाउन आग्रह गर्छ। यिनीहरू केवल पुराना किताब थुपार्ने ठाउँ मात्रै होइनन्।
होइनन्?
बरु ज्ञान सृजना गर्ने, आलोचनात्मक चिन्तन विकास गर्ने, समुदायलाई जोड्ने र अन्तः नेपालको उज्ज्वल भविष्य निर्माणका लागि नभई नहुने एकदमै जीवन्त संस्थाहरू हुन्। यो दिवसले त्यो 1869को ऐतिहासिक किताबखानाको भावनालाई आजको डिजिटल युगको आवश्यकता र भोलिको हाम्रो भविष्यको परिकल्पनासँग जोड्ने एउटा महत्त्वपूर्ण अवसर दिन्छ।
तपाईँले इतिहास र भविष्यलाई जोड्ने पुलको रूपमा पुस्तकालयलाई भन्नुभयो, जुन एकदमै सान्दर्भिक लाग्यो। यहीँनिर एउटा अन्तिम प्रश्न मनमा आइरहेको छ, जुन अलि भविष्यतिर हेर्छ।
अवश्य, राखौँ न, के होला?
सूचनाको युगमा छौँ। ई पुस्तकालय र अनलाइन स्रोतहरूको पहुँच र प्रयोग दिन प्रतिदिन बढ्दो छ। यस्तो बेलामा हाम्रा परम्परागत भौतिक पुस्तकालयहरू, खास गरी सामुदायिक र शैक्षिक पुस्तकालयहरूको भविष्य कस्तो होला? के तिनीहरूको भूमिका खुम्चिँदै जाने हो त?
यो निकै महत्त्वपूर्ण प्रश्न हो र यसमा धेरै बहस पनि भइरहेको छ। मलाई के लाग्छ भने स्रोतहरूले सङ्केत गरे अनुसार परम्परागत पुस्तकालयहरूको भूमिका खुम्चिने होइन, बरु रूपान्तरण हुने देखिन्छ।
रूपान्तरण? कस्तो रूपान्तरण?
हो, सूचना दिने काममा यी स्रोतहरू बलिया छन्, त्यो सत्य हो। तर पुस्तकालयको काम सूचना दिनु मात्रै त होइन नि।
होइन।
आगामी दिनहरूमा भौतिक पुस्तकालयहरूले सूचनामा पहुँच दिने आफ्नो परम्परागत भूमिका त खेल्ने नै छन्, तर सँगसँगै उनीहरूले ती कामहरूमा बढी जोड दिन सक्छन् जुन डिजिटल संसारले मात्रै गर्न सक्दैन।
जस्तै?
जस्तो कि मानिसहरूलाई भेला गराउने, आम्ने सामने छलफल र अन्तर्क्रिया गराउने एउटा सुरक्षित र तटस्थ स्थान, सेफ स्पेस प्रदान गर्ने। तिनीहरूले डिजिटल साक्षरता सिकाउने केन्द्रको रूपमा काम गर्न सक्छन्, जहाँ मानिसहरूले अनलाइन स्रोतहरूलाई कसरी खोज्ने, कसरी मूल्याङ्कन गर्ने र जिम्मेवारीपूर्वक कसरी प्रयोग गर्ने भनेर सिक्न सक्छन्।
ए, त्यो त निकै महत्त्वपूर्ण भूमिका भयो।
हो। त्यसै गरी आलोचनात्मक चिन्तन, रचनात्मकता र सहकार्यलाई बढावा दिने कार्यक्रमहरू आयोजना गर्न सक्छन्। तिनीहरू स्थानीय संस्कृति र ज्ञानको संरक्षण र प्रवर्धन गर्ने केन्द्र बन्न सक्छन्, अर्थात् केवल किताब घरबाट समुदाय घर वा ज्ञान घरमा रूपान्तरित हुन सक्छन्।
किताब घरबाट समुदाय घर वा ज्ञान घर।
हो, जहाँ सूचना मात्र होइन, ज्ञान, सीप र सामाजिक सम्बन्धहरू पनि निर्माण हुन्छन्। यो भूमिका त झनै महत्त्वपूर्ण हुन सक्छ जस्तो लाग्छ मलाई।
सूचना प्रदायकबाट ज्ञान सृजना र समुदाय निर्माणको केन्द्रमा रूपान्तरण, यो निकै आशावादी र अर्थपूर्ण सम्भावना रहेछ। डिजिटल युगमा भौतिक पुस्तकालयहरूको यो विकसित र अझ गहन भूमिकाबारे साँच्चै सोच्नुपर्ने देखिन्छ। यही विचारणीय बिन्दुसँगै आजको लागि हामी यहीँ विश्राम लिन्छौँ है त।
हुन्छ, धन्यवाद।
आजलाई यति नै। फेरि अर्को अङ्कमा नयाँ विषयका साथ भेटौँला। नमस्कार।